2082 12 4 गते महासङ्घमा मुद्दाको अन्तिम किनारा नलागेसम्म वा महासङ्घबाट हामीलाई सहभागी हुने गरी उच्च अदालत, सम्मानित उच्च अदालतको परमादेशको आदेश बमोजिम निर्णय नभएसम्म साधारण सभाको काम कारबाही नगर्नु नगराउनु भनी हामीले निवेदन दर्ता गरेका थियौँ। 4 गते हामीले निवेदन दर्ता गऱ्यौँ। 5 गते सम्पन्न महासङ्घको कार्यसमितिको बैठकबाट हाम्रो सम्बन्धमा कुनै निर्णय नगरी अधिवेशन सम्बन्धी निर्णय र अधिवेशन आह्वान भएको अवस्था हो। 10 मिति 2082 12 22 गते हामी मध्येका 7वटा संस्थाहरूले, यो जो भ्याली बाहिर हुनुहुन्थ्यो उहाँहरू सहभागी हुन सक्नु भएन, हामी मध्येको सल्लाह गरेर 7वटा संस्थाहरूले प्रतिनिधित्व गरेर हाम्रो सहभागिता बिना सम्पन्न गर्न खोजिएको साधारण सभा गैर कानुनी रहेको जिकिर गरी निषेधाज्ञा निवेदन दर्ता गरेकोमा सम्मानित उच्च अदालतबाट 23 गते अन्तर्कालीन अन्तरिम आदेश जारी भएर साधारण सभा सम्बन्धी काम कारबाहीहरू नगर्नु भन्ने आदेश जारी भएको अवस्था थियो। मिति 2082 12 26 गते दोहोरो छलफल पश्चात भनेको उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि र हाम्रो तर्फबाट पनि कानुन व्यवसायीहरूले छलफल गरे पश्चात सम्मानित उच्च अदालत पाटनबाट हाम्रो सहभागिता बिना साधारण सभा गर्नु कानुन सम्मत नदेखेको भनी अन्तरिम आदेश जारी भई साधारण सभा स्थगित भएको अवस्था हो। उल्लेखित आधार र कारणहरूबाट आजको परिस्थितिको जिम्मेवारी तत्कालीन मुद्दाका निवेदकबाट सिर्जना भएको हाम्रो निष्कर्ष छ। महासङ्घको सर्वसम्मत निर्णय विरुद्ध अदालत जाने कार्यले महासङ्घको एकतामा खलल पुर्याउनुको साथै निजी क्षेत्रको छाता सङ्गठन रहेको गरिमामा समेत आँच पुर्याउने कार्य गरेको हामीलाई महसुस गरेका छौँ।